अब गोपाल गुरुङ फिर्ता आउँदैन, पञ्चायत थियो नि त। किनकि त्यतिखेर अघि दाजुले के भन्नुभयो, हामीले ठगेर लियो भन्नुभयो, तर गोपाल गुरुङलाई पक्रिनुभन्दा अगाडि को को मारिएको थियो थाहा छ? श्रीपति गुरुङ, लखन थापा मगर, श्री जङ्गा थेबे, रत्न कुमार, रिदमा रामलिहाङ होइन, रामप्रसाद, धर्मभक्त माथेमा होइन, गङ्गालाल श्रेष्ठ होइन, सुखदेव गुरुङ, सबै मारेको थियो नि त होइन। हाम्रो मान्छेहरू त घले राजा तिगेलामा तामाङलाई मारेको थियो होइन। त यी सबैहरू मारेर आइरहेको थियो नि त उनीहरूले त, जो बाहुनवादको विरुद्धमा, जो निरङ्कुशताको विरुद्धमा गएको थियो। त्यस कारण गोपाल गुरुङ पनि अब यो पञ्चायतको विरुद्धमा गएको छ, अब गोपाल गुरुङ पनि आउँदैन, त्यस कारण म त बाँच्नु पऱ्यो नि। त्यसपछि गोपाल गुरुङलाई थुनेर बहुदल घोषणा गरेर आदिवासी जनजाति पनि त्यतिखेर घोषणा गरिदियो जनजाति। अनि गरेबहादुर खपाङ्गीले चाहिँ त्यतिखेर चाहिँ आफू बाँच्नुलाई उसले चाहिँ जनजाति स्वीकार दियो। जनजाति स्वीकार त गयो, तर ऊ शासकहरूसँग डराएर स्वीकारेको हुनाले पछि तपाईँ हामी सबैलाई उचालेर फेरि ऊ शासकै खुट्टामा निहुर्यो नि त होइन, हो नि होइन। त्यस कारण हो, त्यस कारण बाध्यता के परेर डरले हो।
त्यो चाहिँ बाध्यात्मक पनि पर्यो।
गोपाल गुरुङलाई त जेल पनि हालेको थियो नि त, उसले जेलभित्र पनि मूलवासी नै भन्यो र मङ्गोल नेसनल अर्गनाइजेसन त त्यही जेलभित्र जन्मेको हो नि त।
साइलेन्ट राख्न न मोबाइल।
घोषणापत्र, झन्डा होइन, सम्पूर्ण दस्तावेज त गोपाल गुरुङ त जेलभित्र जन्माएको नि त। उसलाई त्यहाँ शास्ति दिएन होला, दिनमा एक छाक खाना दिन्थ्यो, दिसा पिसाब गर्नु दिँदैन थियो, यो टेबलभन्दा छोटो चेपमा उहाँलाई राखेको थियो होइन, चिसो भुइँमा सुताएर मार्नु खोजेको थियो। उहाँले त्यत्रो शास्ति दिँदा पनि उहाँ त झुकेन, डराएन नि त। गोपाल गुरुङ गरेबहादुर खपाङ्गी बाध्य भएर होइन डराएर चाहिँ त्यतातिर झुक्यो। त्यसपछि गरेबहादुर खपाङ्गीले चाहिँ गोपाल गुरुङ अब आउँदैन, गोपाल गुरुङबाट आइडिया पायो, त्यस आइडियाले चाहिँ म मूलवासी भने नि मलाई मार्छ, आदिवासी जनजाति नै बनाएर चाहिँ हाम्रो मान्छेहरू सबैलाई चाहिँ एक ढिका बनाएर म चाहिँ राष्ट्रपति प्रधानमन्त्री बन्छु भन्ने खालको उसले ठुलो लक्ष्य लियो, बुझ्नुभयो नि। तर त्यो गलत बाटो भएको हुनाले ऊ गलतमै प्रयोग भयो, भोलि गएर ऊ झुक्नै पर्यो। त्यस कारण उसको इतिहास पनि आज समाप्त हुँदै जाँदैछ, कसैको मन मस्तिष्कमा बस्न सकेन। तर डाक्टर गोपाल गुरुङ त झुकेन नि त, 3 वर्ष जेल जीवन बिताउनु पर्यो, 5 वर्ष ज्ञानेन्द्रले घर घेरेर भूमिगत हुनु पर्यो, 18 वर्ष यो सङ्गठन दर्ता गर्नुको लागि उहाँले मुद्दा मात्रै लड्नुभयो होइन। मङ्गोल भन्ने शब्द हटा, मूलवासी भन्ने शब्द हटा, मन्त्री खा, अञ्चलाधीश खा, कुन मन्त्री खान्छ सबै प्रपोज पनि आएको नि त। तर गोपाल गुरुङ त झुकेन नि त। उहाँलाई झुकाउनु नसकेपछि अन्ततगत मङ्गोल नेसनल अर्गनाइजेसन 2064 साल माघ 15 गते दर्ता भएरै छोड्यो। आज तपाईँ देशव्यापी हेर्नुहोस्, गोपाल गुरुङको गुणगान गाउने पाउनुहुन्छ नि होइन, देख्नुहुन्छ होला सामाजिक सञ्जालमा। त हामीले के हेर्नुपर्छ, नेगेटिभ र पोजिटिभ। तपाईँले नेगेटिभ वे पछ्याउनु भन्दा पनि पोजिटिभ वेलाई चाहिँ हामीले पछ्याउनु बेस्ट हुन्छ। त्यस कारणले गोपाल गुरुङको अगाडि गरेबहादुर खपाङ्गीको कुरा गर्नु व्यर्थै हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा यो आयो। अब दोस्रो कुरा चाहिँ के आयो भन्दाखेरि अघि जुन दाजुले भन्नुभएको थियो के अरे हाम्रो मान्छेहरू जाँड रक्सीमा बिक्छ होइन, 100% हामी समर्थन छौँ हामी, तर बाध्यता छ भन्ने कुरा आज हाम्रो कारणले गर्दाखेरि अलिअलि भए पनि बजेट आउँछ भन्ने कुरा होइन। तपाईँलाई एउटा कुरा म के भन्छु भन्दाखेरि तपाईँ यो देशमा माग्ने भएर बस्ने कि दिने भएर बस्ने, यो तपाईँमा निर्भर पर्ने कुरा हो है। यहाँ तपाईँको के छ, न भाषा चल्छ, न लिपि चल्छ, न संस्कार संस्कृति राष्ट्र मान्यता पाएको छ, न हाम्रो मानव अस्तित्व नै छ होइन। त हामी मागेर यति यति पाउनु भने त्यो त एउटा फालेको चारो हो होइन। त्यसैमा बाँच्ने कि यो देश तपाईँको, यो माटो तपाईँको, यो माटो यो देशलाई तपाईँको खाँचो छ। तपाईँ दिने बन्ने हो कि मालिक बन्ने हो कि या मागिरहने हो सधैँभरि र आफ्नो सन्तानलाई पनि माग्नु नै सिकाउने हो होइन। कुरा यहाँ छ। किन भन्दाखेरि कुनै पनि लडाइँमा अघि पनि मैले भने नि होइन, विभिन्न उतार चढाउहरू आउँछ, विभिन्न सङ्घर्षहरू गर्नुपर्ने हुन्छ, भकभके पनि लड्नुपर्ने हुन्छ होइन। तर के त भन्दाखेरि आफ्नो अधिकार मागेर पाइँदैन, खसेर लिने हो नि त। खस्ने क्रममा तपाईँ हामीले विभिन्न कठिनाइहरू भोग्नुपर्ने हुन्छ। तर त्योसँग डराउने हो भने हामीले कि त अधिकारको कुरा गर्नु भएन, कि त म राई हुँ, हामी हिजो वीर, हाम्रो पुर्खाले विश्वलाई जितेर वीर भएर नाम कमाएको उसको सन्तान हो भन्नु पनि लाज मार्दैन होइन।
त्यसो त भनिरहेको छु मैले।
त्यस कारणले गर्दाखेरि हामीले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य भनेको माग्ने होइन, हामी यो देशको मालिक हौँ, हामी दिने मान्छे हो है, माग्ने होइन। त्यस कारणले उसले तपाईँले त्यो वर्षमा यायुखा बनाउनुको लागि, त्यो एउटा मन्दिर बनाउनुको लागि, एउटा यसो नाचगान गर्नुको लागि तपाईँले वर्षमा 2-4 लाख रुपियाँ दिएर त्यो राईहरूको भविष्य त बन्दैन नि, लिम्बूको पनि बन्दैन होइन। त्यस कारणले गर्दाखेरि यो हाम्रो भविष्य कहाँ छ, यो मुलुकको भविष्य कतातिर जाँदैछ, तपाईँ हाम्रो आउने सन्तानको भविष्य कतातिर जाँदैछ? त्यो 2-4 लाख रुपियाँ उसको लिएर हाम्रो छोराछोरीको भविष्य बन्छ? आज यायुखाले एउटा राईलाई डक्टर बनाउन सकेको छ, चुम्लुङले एउटा लिम्बूलाई डक्टर बनाउन सकेको छ? छैन नि। तर बाहुन क्षेत्रीयहरूको छोराछोरी त डक्टरै डक्टर छ त, आज इन्जिनियर पाइलट छ। कसरी भयो भन्दाखेरि political power is the master key of all lucks भन्छ।
राजनीतिक शक्ति भनेको सबै प्रकारको समाधानको समस्याको समाधान हो। सबै प्रकारको बन्द तालालाई खोल्न सक्ने चाबी भनेको राजनीतिक शक्ति हो। त्यस कारणले गर्दाखेरि माग्ने होइन, दिएर खाने बन्नुको लागि, शासक बन्नुको लागि त हामीले सङ्घर्ष गर्नु पर्यो, लड्नु पर्यो नि त। त्यसको लागि तपाईँ हामी नेपालमा 80% छौँ।
त्यही त
80%ले जे चाह्यो त्यही हुन्छ। आज बाहुन छेत्री त्यो ठाउँमा बसेर हामीलाई दिने किन भयो भन्दाखेरि तपाईँ हामीले नै बनाएको नि होइन। तपाईँ हामीले नै बाहुन छेत्रीलाई साथ छोड्ने हो भने बाहुन छेत्री मात्रै 20% छ, भोलि नै सडकमा आउँछ। यो ठाउँमा लेखेर दिन्छ, एउटा वडा सदस्य पनि जित्दैन। किन? हामी 80% छौँ। तर 80%मा के भएछ, 78%ले बाहुनलाई समर्थन गर्छ। जो आफ्नो शत्रु हो, शत्रु नै चिनेको छैन अनि आफूले आफूलाई चिन्दैन। अनि शत्रुलाई समर्थन गरेपछि के हुन्छ भन्दाखेरि रावण जस्तो हुन्छ। राम र रावणको लडाइँमा रामले त रावण मारेको होइन नि, तर कथामा त रामले मारे भन्छ। तर रावणलाई रामले मार्न नसकेपछि उसको भाइ विभीषणलाई चाहिँ रामले आफ्नो पकडमा लियो अनि आफ्नो भाइद्वारा चाहिँ दाइ मारिदियो। त्यसपछि रामको विजय भयो। ठिक नेपालमा के भएछ, यो लडाइँ भनेको तपाईँ हाम्रो बाहुन छेत्रीसँग हो, बाहुन छेत्रीको नीतिसँग हो। तर के भएछ भन्दाखेरि हामी किन 80% भए पनि असफल हुन्छौँ भन्दाखेरि तपाईँ हामीले नै प्रयोग गरेर चाहिँ बाहुनले चाहिँ हामीसँगै लडाइरहेका छौँ त होइन। त्यस कारणले गर्दाखेरि हामी असफल भइरहेको छौँ। किन? हामीले आफूले चिनेनौँ, हामी दाजुभाइ हामीले चिन्दैनौँ, अनुहार एउटै छ, समस्या एउटै छ, हाम्रो सबैको विचारहरू एउटै छ। तर समर्थन गर्ने बेलामा, लड्ने बेलामा चाहिँ हामी सधैँ शत्रुको साथ दिने गऱ्यौँ। त्यस कारणले गर्दाखेरि सधैँ हाम्रो हार भइरहेको छ। राजा किन मर्छ? उसकै परिवारले षड्यन्त्र गरेर मार्छ नि त होइन, बाहिरकोले सक्छ? त्यसरी नै हामीले बाहुनले सक्दैन, तर हाम्रै दाजुभाइले गर्दाखेरि हामी मरिरहेछौँ। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि अब यहाँ कुरा के आउँछ भन्दाखेरि अरूले के गर्छ, अरू परिवर्तन हुन्छ हुँदैन, अरू यहाँ आउँछ आउँदैन, कसले जाँडसी खान्छ खाँदैन, त्यो उसको ठाउँमा छ।
मैले भन्नु खोजेको पनि त्यही हो।
तर तपाईँको विचार चाहिँ के छ? तपाईँ बदल्ने कि नबदल्ने, तपाईँ परिवर्तन हुने कि नहुने, त्यसमा कुरा हामी अरूको कुरा गरेर आफूलाई चाहिँ ढाकछोप गर्नु हुँदैन। किन? जसरी मैले बुझेँ, हिजो मैले नि एमालेलाई समर्थन गरेँ, काङ्ग्रेसलाई गरेँ होइन, तर जब यो कुरा बुझेपछि मैले त्यो सबै छोडिदिएँ। के समस्या भएर म बाँचेको छु त मलाई बाहुनले दिनु परेको छैन। बरु एक मुठी म मिठो मसिनो जे जसो खाउँला होइन, दाल उसिनेर खाउँला, मासु नखाउँला, मेरो छोराछोरीलाई राम्रो लुगा दिनु नसकुला, म राम्रो यस आरामले हिँड्नु नसकुला, तर कमसेकम म आफ्नै खाइरहेको छु नि त। म बाहुनको माग्दिनँ, मलाई चाहिँदैन पनि, बरु भकभकै लड्छु, भकभकै बस्छु। किन? यो मेरो देश हो, यो हाम्रो देश छ, यहाँ हाम्रो गुमेको छ त हामीले फिर्ता लिन्छ, बाहुनको गुमेको छैन। त्यस कारण लड्नु त हामी पऱ्यो नि त, सङ्घर्ष त हामी गर्नु पऱ्यो नि त। त त्यस कारणले गर्दा हामी यदि लड्नु मर्नुसँग डराउँछौँ, हामी त्यो अलिकति उसले दिएको चारोसँग हामी यदि त्यो घुम्ने डरले हामी यसरी नै बस्ने हो भने तपाईँ हाम्रो छोराछोरीको अवस्था कस्तो हुन्छ होला? तपाईँले कसको लागि गर्दै हुनुहुन्छ? सन्तानको लागि हो नि। तपाईँले गरेको कामले तपाईँको सन्तानको भविष्य कतातिर जान्छ भोलि? त्यस कारणले गर्दाखेरि हामीले भन्नु खोजिरहेको कुरा के भन्दाखेरि आजसम्म नेपालमा जे पनि भइरहेको छ त्यो तपाईँ हाम्रो कारणले भइरहेको छ। तपाईँ हामीले यहाँ जे चाहन्छौँ त्यही हुन्छ। तपाईँ हामी एक हुने हो भने बाहुन छेत्री 20% छ। बाहुन छेत्रीले उनीहरूको एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी जे जे छ नि, उनीहरूले एउटा पार्टी पनि बचाउन सक्दैन। त्यो सबै हामीले काँध हालेर बचाइदिएको छौँ। त्यो उनीहरूको मक्किसकेको घर हो। तपाईँ हामीले काँध हटाउने बित्तिकै बाहुन एउटा कुनै पनि एउटा पार्टी बाहुनले बचाउन सक्दैन। सदा सदा यहाँ तपाईँ हाम्रो जित हुन्छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसा अर्गनाइजेसनले लडेको लडाइँ हारको लडाइँ होइन, यो गरेबहादुर गोपाल नेसा, यो जितको लडाइँ, यहाँ हार कहीँ पनि छैन। तर तपाईँ हाम्रो सोचमा फरक छ। तपाईँको सोच बदल्नुपर्छ, मैले मेरो सोच बदल्नुपर्छ। तपाईँ हामीले त्यो बाहुनले दिएको त्यो थोरै फ्याँकेको चारोमा हामी रुमलिरहने भने माछा जस्तै बन्छौँ। माछाले के सोच्छ? माछाले हामी चारो जहिले दिनौँ न नि, जब खानु मन लाग्छ अनि चारो देखाउने, त्यो चारोभित्रको बल्छी त माछाले देख्दैन। चारो देखेर बिचरा खानु जाँदाखेरि माछा त अड्क्यो नि त होइन। हामीले उसले कुखुरा जस्तो प्रयोग गरिरहेको छ। आवश्यक पर्दाखेरि मिठो चारो फ्याँकिदिन्छ तर डोको देखाउँदैन। अनि त्यो चारो खाइसकेपछि डोकोभित्र परिसकेपछि बल्ल थाहा हुन्छ हामीले त मार्नु आँटेको रहेछ। त्यतिखेर के गर्ने, उसको पन्जामा परिसकेको हुन्छ। त्यस कारण आज तपाईँ हाम्रो यो चुम्लुङ, यायुखा आदिवासी जनजाति महासङ्घलाई चाहिँ थोरै थोरै चारो फ्याँकेर चाहिँ उसले अल्मलाइराखेको छ। अनि त्यो चारोको लोभले हामी के त बाहिर निस्किनु पनि सक्दैनौँ। हिटलरले तपाईँले एउटा कहानी, उसले हिटलरले एउटा घटना उसले देखाएको छ, प्रत्यक्ष छ। जर्मनमा यही लडाइँ भयो। त्यसपछि कसैले पनि नसुनेपछि यस्तै बहानाबाजी गरिरहेपछि हिटलरले के गर्यो, एउटा भाले लिएर गयो। जब उसको बोल्ने पालो आयो सबैको अगाडि उसले के गर्यो, भालेको भुत्ला बङ्की बङ उखालिदियो। भाले छटपटायो, रिसायो, करायो, चिच्यायो, छटपटायो, उसँग भाग्नु खोज्यो, उसले छोडिदियो। भाले भागेर गएर एउटा कुनामा बस्यो। त्यसपछि हिटलरले फेरि एकछिनपछि के गर्यो, गजीबाट चारो निकालेर दाना निकालेर उसको छेउमा त्यत्रो त्यत्रो झाप्यो। यसो हेऱ्यो, चारो देखेपछि के हो, उसलाई दुखेको बिर्स्यो, उसले चारो खाँदै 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 आयो, छेउमा राखिदियो अनि उसकै खुट्टामा आएर मजाले सुत्यो। आज हामी केही भएको छैन। भाषा तपाईँको खतम पारिदियो, लिपि तपाईँको खतम पारिदियो, संस्कार संस्कृति खतम पारिदियो, यो देशमा दोस्रो नागरिक जस्तो भएर बाँच्नु बाध्य गरेको छ। अनि उसले दिएको चारो पाएर फेरि हामी लपक्कै भएर त्यही टाँसिन्छौँ भन्दा हामी खतम हुन्छौँ नि। कुरा चाहिँ गर्छौँ, बाहुन छेत्री विदेशी, बाहुनले देश बर्बाद पार्यो, बाहुनले गर्दा हामी यस्तो भयौँ, तर आज फेरि चारो फ्याँकिदिँदा बाहुनै राम्रो, यो पनि गुम्ने हो कि भन्ने डर होइन। तपाईँले त्यो गुम्ने भन्ने डर होइन, मुलुक तपाईँको हातमा आउँदैछ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हामीले हेर्नु पर्छ। तर हाम्रो मान्छेहरू के भन्छ, अलिकति भएको पनि गुम्छ कि भन्ने, तर त्यो होइन। र एउटा कुरा आउँछ, बाहुन छेत्रीलाई चाहिँ धेरै कडा शब्द प्रयोग गरेर धेरै गाली गलोज भयो भन्ने कुरा होइन, यो चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो कुरा बाहुन छेत्रीले के गर्यो, जस्तै हाम्रो लखन थापा मगरले आवाज उठायो होइन, उहाँलाई मारिदियो होइन, मार्यो नि। गङ्गालाल श्रेष्ठ उहाँ बाहुनवादको विरुद्धमा होइन, निरङ्कुश शासनको विरुद्धमा उठे, गङ्गालाल श्रेष्ठ मारिदियो। सुखदेव गुरुङ पनि मारिदियो, रत्नकुमार बान्तवा पनि मारिदियो, रामलेहाङ पनि मारिदियो, रिदमा पनि मारिदियो, श्रीजङ्ग सबै मार्यो नि होइन। उनीहरूले त हाम्रो मान्छे मारेको छ, हामीले त मारेको छैन नि होइन। त हाम्रो अधिकार खोज्नुको लागि जसले हामीलाई यो अवस्थामा पुऱ्यायो त्यसलाई गाली गर्नु नपाउनु। उसले हामीलाई देश सुम्पेकै हो त। एमाले देश चलाएन कि काङ्ग्रेसले चलाएन कि राजाले चलाएन कि राणाले चलाएन कि, तर उनीहरूले देश बिगार्छ भने नकराउनु। तपाईँले काम बिगार्नुहुन्छ भने तपाईँको छोराले पनि त एक दुई वचन लाउँछ नि, छोराले काम बिगार्छ भने तपाईँले पनि त एक दुई वचन लाउनुहुन्छ नि होइन। त्यो के को लागि भन्दाखेरि खबरदारी त गर्नु पर्यो नि त। त्यसो भन्दा बाहुन चाहिँ घचिहालेको, कुटिहालेको, मारिहालेको त छैन नि त, उनीहरू त हाम्रो मान्छे मार्दैछ। मदन भण्डारीको केसमा लामा मारिए होइन, बाबुराम र प्रचण्डलाई मन्त्री बनाउन हाम्रो दाजुभाइ छोराछोरी कति बलिदान दिए तपाईँलाई थाहा छ नि होइन। त्यसको अगाडि यो गाली त के हो र? उनीहरूले मुला जस्तो छ्याक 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 काटेर फ्याँक्दा पनि रिस मर्दैन। तर हामी त संयम त अप्नाएर सिर्फ शब्द मात्रै प्रहार गरिरहेछौँ नि होइन। आज तपाईँलाई थाहा छ यो देशको राष्ट्रिय भाषा राष्ट्रिय लिपि के हो?
हजुर, अहिलेको त राष्ट्रिय भाषा त नेपाली भइरहेको छ नि।
सुन्नुहोस् सुन्नुहोस् एकछिन,
तर संयुक्त राष्ट्रसङ्घमा चाहिँ नेपाली छैन नि।
होइन।
छैन।
यो कुरो अध्यक्षज्यूलाई मैले भने।
होइन, त्यो त छ यहाँ उहाँको त छ, उहाँ त रञ्जना लिपि छ नि।
अब यहाँ एकछिन एकछिन हो यहाँ सुन्नुहोस्, यहाँ कुरा के आउँछ भन्दाखेरि यो हामीले बोलेको भाषा पनि हाम्रो होइन। त संयुक्त राष्ट्रसङ्घमा त नेवारको लिपि दर्ता छ, नेवारको भाषा छ, तर त्यसलाई यहाँ कुल्चेर होइन धुलो पिठो बनाएर उनीहरूको लादियो नि त होइन।
रञ्जना लिपि छ।
यहाँ त तपाईँको भाषा त मार्यो नि त। अनि तपाईँ अझै पनि भन्नुहुन्छ बाहुनलाई त्यस्तो साह्रो भन्नु हुँदैन भनेर। किन बाहुनलाई माया गर्नुपर्ने त्यस्तो कारण के छ? हामीले यो भन्दाखेरि हामीले बाहुनलाई बाहुन नभन्ने, चोरलाई चोर नभन्ने, भ्रष्टाचारलाई भ्रष्टाचार नभन्ने, सिधालाई सिधा नभन्ने, बाङ्गोलाई बाङ्गो नभन्ने भने फेरि राजनीति गर्नुको अर्थ त रहँदैन नि त। सत्य बोल्नुपर्छ दाजु, तितो हुन्छ, नमिठो हुन्छ, तर सत्य सत्य नै हुन्छ। एक्लै भए पनि सत्यको विजय हुन्छ हुन्छ। असत्यको सुरुमा जित हुन्छ, तर अन्तिममा सत्यको विजय अवश्य निश्चित हुन्छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनले चाहिँ डराएर कालोलाई सेतो, सेतोलाई कालो, बाङ्गोलाई सिधा भन्दैन। पल्टनमा त्यो बेवकुफी सिकाउँछ, मैले पनि पल्टनमा भोगेको। बाङ्गो रुखलाई पनि सिधा छ भने पनि सिधा छ भन्नु पर्थ्यो, तर त्यहाँ हामीलाई बेवकुफ बनाएर छ। तर मङ्गोल नेसनले के गर्छ, बाहुन छेत्री विदेशी हो, विदेशी नै भन्छ। यो देश मङ्गोलको हो, मङ्गोलको हो। आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठोक जमात हो, 100% हो नै हो, प्रुफ नै छ हामीसँग। त्यस कारणले गर्दाखेरि आदिवासी जनजाति भनेको बाहुन छेत्री हो, हामी बाहुन छेत्री नै भन्छौँ। अब यसमा के छ तपाईँहरूको, के नभन्नु हो भने त्यो त गलत हुँदैन र। अनि तपाईँको लडाइँमा सत्यता छैन भने तपाईँको विजय कसरी हुन्छ? अनि आदिवासी जनजाति त्यो बसेर आफूले चाहिँ त्यो अलिअलि चारा पनि नदेला कि भनेर लुकेर झुट कुराहरू मात्रै बोल्दै हिँड्यो भने तपाईँ हाम्रो छोराछोरीको हिँड्ने भोलि उसको बाटो झुटै झुट हुँदैन, त्यसले त एक्सिडेन्टमा पर्दैन। सत्य कुरा त बोल्नु पऱ्यो नि त। किन सत्य भनेको औषधि मिठो हुँदैन नि त, तितो हुन्छ नि त। त शरीरमा लागेको रोग निको पार्न त त्यो तितो औषधि सेवन गर्नै पऱ्यो नि त। त्यो निको भएपछि अरूलाई पनि हामी तितो खानु सिकाउँछौँ नि होइन। सुरुमा त मुख बिगार्छ नि, तर त्यो निको भएपछि उसले फेरि अरूलाई सिकाउने हो नि त होइन। मङ्गल नेसनले ठिक त्यही हो। बाहुनवादको नेपालमा लागेको बाहुनवादी भाइरसलाई खतम पार्नुको लागि डाक्टर गोपाल गुरुङले तयार पारेको यो औषधि हो। यो तितो छ, टर्र छ दाजु, तर तपाईँको लागि, मेरो लागि, यो मुलुकको लागि यही घटना छ। यसलाई तपाईँले प्रयोग गर्न सिक्नुभयो भने तपाईँ बन्नुभयो, यो देशमा तपाईँ एउटा मालिक बन्नुहुन्छ। अब यसलाई चाहिँ डरले यदि प्रयोग गर्नु भएन त्यो क्यान्सर रोगले हामीलाई झन् ग्रस्त पारेर खतम पारिदिन्छ। त्यस कारणले अब अर्को कुरा आयो, जाडक्सीको कुरा आयो होइन। हो, हिजो मैले पनि एमालेलाई भोट माग्नु आउँदाखेरि पार्टी दिने भने मैले पनि मागेर खाएकै हो त, तपाईँ हामीले पनि खायौँ होला होइन। तर त्यो नबुझ्दा र नजान्दाको अवस्थामा हो नि त। तर तपाईँले त बुझ्नुभयो नि, तपाईँ नखानुहोस् न, तपाईँ नजानुहोस् न।
तपाईँ नबिक्नुहोस् न, तपाईँलाई देखेर अरू परिवर्तन हुने हो नि त। तर ए साथीहरू मान्दै मान्दै तपाईँ पनि गएर ती बसेर खाइदिनुहुन्छ भने उनीहरू परिवर्तन कसरी हुन्छ? परिवर्तनको सुरुवात आफूबाट हुनु पऱ्यो नि त। खै हामी बाहुनले पकाएको मासु खाँदैनौँ न त, ठिकै छ त। बाहुनले दिएको रक्सी पनि खाँदैनौँ। हामीले के भन्छ त, ठिकै छौँ त, हामी त्यस्तै छौँ। अनि बाहुन छेत्रीले दिएकै खानुपर्छ भने त अरूलाई दस्नुभन्दा पहिला आफू सुधार गर्नुपर्छ, आफू परिवर्तन हुनुपर्छ। एउटा भनेको छ नि, जनता जस्तो हुन्छ नेता उसले त्यस्तै पाउँछ। नेता गतिलो पाउनुलाई त जनता गतिलो हुनु पऱ्यो नि त। अनि हामी नै खाएर रक्सी जाँडकोमा भुलेर बानाबाजी गरेर नेता चुन्छौँ भने त्यो हामीले चुनेको नेता पनि त्यस्तै त आउने हो। त्यस कारणले गर्दाखेरि मैले पहिला पहिला सोच्थेँ मुलुक बदल्नुको लागि राष्ट्रपति प्रधानमन्त्री राम्रो हुनुपर्छ भनेर सोच्थेँ, होइन रहेछ, जनता राम्रो हुनुपर्ने रहेछ। किन जनता भनेको मुहान हो। जनता सङ्लो भयो, मुहान सङ्लो भयो भने मात्रै त्यो पानी सङ्लो पाइन्छ। तर मुहान नै फोहोर छ भने सङ्लो पानी खोजेर पाइन्छ? त्यस कारण तपाईँ सङ्लो बन्नु पऱ्यो, तपाईँ सुध्रिनु पऱ्यो, म सुध्रिनु पऱ्यो, हामी बदल्नु पऱ्यो, अनि मात्रै यो मुलुक बदलिन्छ। तपाईँले तपाईँको भविष्य बदल्नु सक्नुहुन्न, मुलुक बदल्नु सक्नुहुन्न, तर आफूले आफूलाई त बदल्नु सक्नुहुन्छ नि। त्यो नै तपाईँले आफूले आफूलाई बदल्नु नै मुलुक बदल्नु हो, तपाईँको भविष्य बदल्नु, हाम्रो भविष्य बदल्नु, हाम्रो सन्तानको भविष्य बदल्नु हो। त्यस कारणले गर्दाखेरि तपाईँले चिन्तन मनन गर्ने, मैले चिन्तन मनन गर्ने, यो देश तपाईँको हो, यो देश मेरो हो, हाम्रो हो। बाहुनले चिन्ता गर्दैन, यो उसको देश होइन। हरेक एमाले आउँछ, काङ्ग्रेस आउँछ, राप्रपा आउँछ, देश बेचेको छ नि, थाहा छ नि होइन यो त। अनि देश बेच्नेलाई नै समर्थन गर्ने, अनि आफूले चक्खो हुँ भनेर बाहुन छेत्रीले देश बेच्यो भने बस्नु मिल्छ? गद्दार त हामी हो नि। लिपुलेख, लिम्पियाधुरा, 10 गजा नेपालको त्यो के अरे जल जमिनहरू त गइसक्यो नि त होइन। त्यत्रो देखिदेखि पनि हामी तिनीहरूलाई नै समर्थन गर्नु भनेको त सबैभन्दा यो मुलुकको गद्दार को भयो? हामी भएनौँ। त्यसरी सोच्नु पऱ्यो नि त। बाहुनलाई गाली गरेर दोषेर होइन, पहिला हामी दोषी छौँ। तपाईँले देखिरहनु भएको छ, अस्ति मात्रै केपी ओलीहरू हुँदाखेरि केस भयो, कत्रो काण्ड भयो, सीमामा त्यत्रो हाम्रो मान्छे मारिए होइन, दुनियाँ दिवाना भयो, भारतले मिचेको कुराहरू हामीले देखिरहेछौँ होइन, जमिन लग्यो, सबै लगिसक्यो। तर पनि हामी तिनीहरूलाई नै समर्थन गरेर तिनीहरूकै पछि लाग्छौँ भने त यो मुलुकको निम्ति त सबैभन्दा गद्दार त हामी भइयो नि त। त्यस कारणले गर्दाखेरि अरूलाई दोस्नुभन्दा पहिले हामी आफूले आफूलाई सुधार्नुपर्छ, त्यसपछि दोस्नु पनि सुहाउँछ। हामीले चाहिँ यसरी सत्यलाई सत्य, असत्यलाई असत्य, झुटलाई झुट, सत्यलाई सत्य हामी बोल्नै पर्छ दाजु। डराएर यसरी नै बस्ने हो भने फेरि वीरको सन्तान भनेर हामीले आफूले आफूले भन्नु लाज मर्दो हुन्छ। यो देश तपाईँको हो, तपाईँले बोल्नुपर्छ। तपाईँले बोलेको देखेर तपाईँ अगाडि हिँडेको देखेपछि बल्ल तपाईँको छोरा नातिले त्यो कदम चाल्ने हो नि त होइन। पुस्ता पुस्ता हस्तान्तरण हुन्छ नि त यो त। तपाईँले जे गर्नुभयो तपाईँको छोरा नातिले त्यही सिक्ने हो नि त। त्यस कारण तपाईँको छोरा नातिलाई कायर बनाउने हो कि आदिवासी जनजाति भनेर विदेशी नै बनाएर राख्ने हो कि फरेस सेवा सुविधामा रमाउनु पर्छ, देश खोज्नु हुँदैन, हाम्रो भाग्य खोज्नु हुँदैन, हाम्रो हक अधिकार खोज्नु हुँदैन, बरु बाँच्दा मात्रै भयो भने खानु पाएन हुन्छ भने हामी यसरी नै हिँड्यो भने त हामी त यसरी बर्बाद नै हुन्छौँ नि त। त्यस कारणले गर्दाखेरि तपाईँ र हाम्रो आफ्नो हो, तपाईँ हामी एउटै दाजुभाइ हो। तपाईँ हामीबाट गल्ती हुन्छ, मबाट पनि भयो, गल्ती गर्नु गलत होइन, गल्तीलाई दोहोऱ्याउनु गलत हो। तपाईँले देख्नुहुन्छ होला मधुमल्लाको मिलन मोक्तान आदिवासी जनजाति महासङ्घको सचिव थियो नि होइन, उसले खै त सजिलै राजीनामा ठोकिदियो त। अलहेट के गरेको के गरेको भन्दै थियो, भाइ म आफूले आफूलाई ढाँटेर बस्न सक्दिनँ, म मूलवासी, म मङ्गोल हो, यो मेरो देश हो, म आदिवासी जनजाति भएर विदेशी भएर बस्दिनँ भनेर राजीनामा ठोकिदियो। समस्या आउँछ, के समस्या आउँछ, मलाई समस्या समस्या छैन, म मेरो लागि हिँडेँ भने हिँडिदियो त, भइरहेछ त, गर्दा भयो त, ऊ बाँचिरहेछ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि सोच्नुहोस्, तपाईँ हाम्रो कारणले गर्दाखेरि हाम्रो मुलुक बर्बाद नहोस्, तपाईँ हाम्रो कारणले गर्दाखेरि हाम्रो छोराछोरीको भविष्य बर्बाद नहोस्। यो देश हाम्रो हो, तपाईँ हामीले जे चाहन्छौँ त्यही नै हुन्छ। त्यस कारणले निर्णय तपाईँको हातमा छ। सोच तपाईँले सोच्नुपर्छ, यो तपाईँको देश हो, तपाईँले चिन्तन मनन गर्नुपर्छ। बाहुनले गर्दैन, बाहुनले न हामीलाई माया गर्छ न देश बनाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ अब के बन्ने, आफ्नो छोराछोरीलाई के बनाउने, आउने सन्तानहरूलाई के हस्तान्तरण गर्ने, त्यो तपाईँको हातमा छ। र यति भन्दै अब मेरो तर्फबाट अब रात पनि बित्यो, त्यस कारण अब धेरै कुरा म भन्दिनँ। दाजुहरू हुन त मभन्दा धेरै बुद्धिजीवी र अरू त तपाईँहरू हुनुहुन्छ, म धेरै जान्ने भएर पनि होइन, मैले चाहिँ अन्तिममा पछिल्लो समयमा आएर मैले धेरै अध्ययन गरेपछि बल्ल बुझेपछि अहिले हेर्नुहोस् यो सबै साथीहरू को छ यहाँ चिनेको मेरो, न उहाँ चिन्थेँ न उहाँ भाइ न उहाँहरू कोही चिनेको, हामी कोही पनि होइन। तर यसले हामीले सबैले एउटा परिवार जस्तो बनाएको छ। तपाईँहरू पनि हाम्रो परिवार हो, चाहे एमालेमा रहे पनि जनजाति आदिवासीमा रहे पनि। त्यस कारण जबसम्म हामी परिवार एक हुँदैनौँ तबसम्म हाम्रो घर बन्दैन दाजु। तपाईँ र ममा के फरक छ? तपाईँ र मेरोमा यो मुलुकमा के छ? साझा समस्या एउटै होइन हामी सबैको। त्यस त्यस कारणले तपाईँ हामी एक नहुने अनि मुलुकमा चाहिँ समृद्धि, विकास र अधिकार खोजेर हुन्छ। दाजुहरूले नै कार्ड दिनुभएको? ए, त्यस कारणले गर्दाखेरि अब दाजुहरूले के कस्तो लाग्छ होइन, यहाँहरूको मन नदुखोस्, सत्य कुरा हामीले बोल्नै पर्छ। तपाईँ हामी त एउटा दाजुभाइ परिवारको नै, तपाईँलाई मैले कुरा लुकाएँ भने भोलि मलाई धोका हुन्छ।
होइन, कुरो त एकदम त्यस्तो होइन, आवाज आउनुपर्छ, त्यो आउने कुराहरू हो होइन। हामीले पनि अब यसलाई बुझेको त अब यसरी अब भेट हुँदै गयो होइन। यसलाई अब कसरी हुन्छ, यसलाई हामीले पनि यसलाई सङ्गठित रूपमा एकैचोटि त अब हुन सक्दैन यसलाई होइन। सङ्गठित रूपमा बिस्तारै अब पहिले हामीले कार्य समितिले बुझ्नु पऱ्यो, क्लियर हुनु पऱ्यो, पहिले आफू क्लियर भएर मात्रै अनि त्यहाँबाट लाने हो होइन। त्यसले गर्दा कार्य समितिमा हामी यो कुराहरूलाई क्लियर गर्ने होइन। सबै अब हामी जति पनि हामी 17-16 जाति छौँ, 16 जातिकोमा लगभग 30-35 जना हामी त्यहाँ कार्य समितिभित्र छौँ। तिनीहरूले बुझ्नु भनेको त्यो फेरि जातीय सङ्गठनमा अलिकति त्यहाँनिर बिउ जमिने हो होइन। त्यो बिउले फेरि त्यहाँ अनि उमार्छ, त्यसपछि फेरि हुन्छ। त्यसले गर्दा एकैचोटि हुँदैन, यो समय त लाग्छ नै। जति हुने कुराहरू अगाडि भइसक्यो होइन। हामी होला मतवाली भएर होला कि आफ्नो व्यवहारिक कारणले होला, कोही अब नबुझेर होला, कति साथीहरूलाई अब हामी त यहाँ बस्ने होइन, हामी त लाहुर जाने भनेर साथीहरू धेरै सबै लाहुरतिरै लाग्नुभयो।
नबुझेर होला, बाध्यताले हो।
धेरै कुराहरू यहाँका युवा साथीहरू लाहुरतिर नै आफ्नो रमाइलो गरिदिनु भयो। त्यसले गर्दा पनि यो देश अर्काले मोज गरेको प्रष्ट रूपमा थाहा छ। जा हामी त कहाँ यहाँ त भिड्ने मान्छे हो भनेर तपाईँहरू नै हिँड्नै भएको हो होइन। त्यसले गर्दा पनि यो देशलाई यो स्थिति हुनुको कारण पनि हामी अलिकति बाहिरै गएरै हो, विदेश गएर। त्यसले गर्दा अब अहिले जे छ त्यसले गर्दा अबको उसमा अब युवा शक्तिले।
होइन, यसो रहेछ यो लाउर।